सरकारले विदेशी शैक्षिक कार्यक्रमको मापदण्डमा कडाइ गर्दै नयाँ नियमावली ल्याएको छ। नेपालमा सञ्चालित विदेशी शैक्षिक कार्यक्रमको अनुगमन र नियमन हुन नसक्दा अव्यवस्था बढेको गुनासो धेरै आउन थालेपछि सरकारले वैदेशिक शैक्षिक कार्यक्रम सञ्चालनमा कडाइ गरेको हो। नयाँ नियमावली अनुसार नेपालमा शैक्षिक कार्यक्रम सञ्चालन गर्न सम्बन्धित विश्वविद्यालयको विश्व वरीयता 1000 भित्र रहेको र आफ्नै पूर्वाधार हुनुपर्ने व्यवस्था गरेको छ।
र विश्वस्तरमा उपलब्ध भएका राम्रा कार्यक्रमहरूलाई नेपालमा सञ्चालन गर्नको लागि हामी तपाईँको आवश्यकता अनुसारका त्यस्ता प्रावधानहरू, कानुनी या नीतिगत प्रावधानहरू बनाउनको लागि सरकार चाहिँ रेस्पोन्सिभ छ, जवाबदेही छ भन्ने हिसाबले पनि हामीले के भनेदेखि बुझ्न सकिन्छ। या त्यो डिग्रीको विश्वसनीयताको पनि तपाईँको चाहिँ विषय जोडिने हुन्छ, विद्यार्थीको भविष्य जोडिने हुन्छ, अभिभावकको लगानीको उपादेयता जोडिने हुन्छ। यो हिसाबले गर्दाखेरि के हुन्छ भने हामीले यी सबै पक्षलाई सावधानीका साथ चाहिँ एउटा विधि निर्माण गर्नुपर्ने सन्दर्भमा मैले अहिले भने तपाईँलाई कि यो आवश्यक पर्यो भने कुनै ऐनमा प्रावधान भएर पनि जान सक्ने भयो।
विदेशी विश्वविद्यालयको सम्बन्धनमा नेपालमा 57वटा शिक्षण संस्था सञ्चालनमा छन्, जहाँ अमेरिका, बेलायत, मलेसिया लगायतका 9 देशका 35वटा विश्वविद्यालयका सूचना प्रविधि, व्यवस्थापन, होटल म्यानेजमेन्ट, टुरिज्म लगायतका विषय अध्ययन अध्यापन हुन्छन्। ती शिक्षण संस्थाहरूमा 37,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। आफू खुसी शुल्क र सिट निर्धारण गर्दै आएका यस्ता संस्थाहरूका लागि अबदेखि मन्त्रालयले नै कोटा निर्धारण गर्ने भएको छ। यसका साथै हरेक फ्याकल्टीमा 3 जना विद्यावारिधि गरेका शिक्षक राख्नुपर्ने नयाँ प्रावधान राखिएको छ। तर नयाँ नियमावली अनुसार 50% शिक्षण संस्थाको मापदण्ड नपुग्ने देखिएको छ।
हरेक फ्याकल्टीमा चाहिँ कम्तीमा चाहिँ 3 जना पिएचडी हुनुपर्ने भन्ने छ। जस्तो कसैले चाहिँ बिजनेस एडमिनिस्ट्रेसन चाहिँ प्रोग्राम चलाइराखेको छ अथवा इन्फर्मेसन टेक्नोलोजीको प्रोग्राम चलाइरहेको छ भने आइटीको चाहिँ 3 जना र बिजनेस म्यानेजमेन्टको चाहिँ 3 जना गरेर 6 जना चाहिँ पिएचडी हुनु पर्यो। अथवा थप अरू कुनै पनि गरिराखेको छ भने कतिपय चाहिँ तपाईँको कस्ता विषयहरू छन् भने जस्तो होटल म्यानेजमेन्टमा चाहिँ तपाईँको त्यहाँ पिएचडी पाउन अलिक गाह्रो हुन्छ होला होइन। 50% भन्दा बढी कलेजहरूले आफैले नै जग्गाहरू खरिद गरिसक्नु भएको छ र कतिपय चाहिँ कलेजहरूको त आफ्नै चाहिँ भवन पनि आफ्नै भवनहरू छ र 50% जस्तो कलेजहरूले चाहिँ जग्गा खरिद गर्नुपर्ने हुनसक्छ।
विदेशी विश्वविद्यालयका शैक्षिक कार्यक्रम सञ्चालन गर्न स्नातक तहका लागि 25 लाख र स्नातकोत्तर तहका लागि 15 लाख रुपियाँ धरौटी राख्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै विश्वविद्यालय अनुदान आयोगबाट 5 वर्षभित्र गुणस्तर सुनिश्चितता प्राप्त गरेको हुनुपर्ने समेत व्यवस्था गरेको छ।
विद्यार्थीको चाहिँ पर्सपेक्टिभबाट हेर्ने हो भने यो त उहाँहरूको करियर हो, भविष्यसँग जोडिएको विषय हो, यसमा चाहिँ हामीले खेलाँची गर्नु हुँदैन भनेर हामी चाहिँ यसमा चाहिँ तयार छौँ होइन। जुन कस्टमा सोसाइटीले हामीलाई ट्रस्ट गरिराखेको छ, यी विदेशी विश्वविद्यालयको सम्बन्धमा नेपालमा सञ्चालित कलेजहरू छन्, उनीहरू चाहिँ डोमेस्टिक युनिभर्सिटी अफिलिएट कलेजहरूभन्दा बेटर छन् भनेर चाहिँ उहाँहरूले जुन विश्वास गर्नुभएको छ त्यसमा हामी खरो उत्रिनुपर्छ। त्यो खरो उत्रिनको लागि चाहिँ हामीले चाहिँ क्यापिटल चाहिँ इन्भेस्टमेन्ट पनि त्यही हिसाबले गर्नुपऱ्यो।
त्यसो त सरकारले उच्च शिक्षा अध्ययनका नाममा विदेशी नै विद्यार्थी रोक्न यो वर्षको बजेट मार्फत नेपालमा विदेशी विश्वविद्यालयका शिक्षण संस्था स्थापना र सञ्चालनमा प्राथमिकता दिएको छ। तर विदेशी विश्वविद्यालयका दूर शिक्षा मार्फत पढाइ हुने शैक्षिक कार्यक्रमलाई भने रोक लगाउने सरकारी तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।